कविता वाचन।
नमस्ते, एकल कविता वाचनमा तपाईलाई स्वागत छ। आजको एकल कविता वाचनमा मैले कवि दलबहादुर गुरूङलाई लिएर आइपुगेको छु। पाल्पा दोभानमा जन्मनुभएका कवि दलबहादुर गुरूङ 21 वर्ष शिक्षण पेसामा आफ्नो भूमिका निर्वाह गरेर त्यसपछि अहिले नयाँ काममा हुनुहुन्छ। उहाँ मिडियामा पनि आबद्ध हुनुहुन्छ। श्रीनगर अनलाइन उहाँको आबद्ध भएको मिडिया हो भने सिद्धबाबा अफसेट प्रेसको एकजना सञ्चालकको रूपमा पनि कार्यरत हुनुहुन्छ। अहिले बुटवल बस्नुहुन्छ र केही समय अगाडि वन वातावरण सम्बन्धी काममा पनि 2 वर्ष सक्रिय रहनुभयो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास केन्द्रको सचिवको रूपमा पनि उहाँ रहनुभयो र उहाँको कविता लेखन निरन्तर छ, शिक्षण बेलादेखि नै छ। उहाँका केही किताबहरू प्रकाशित छन्, नसोध मलाई गीति नाटक, त्यसै गरी आस्थाका स्वरहरू मुक्तक सङ्ग्रह, चिठी साइलीलाई यात्रा संस्मरण, 9 फन्का लामो कविता र हात्ती करायो बालगीत पनि प्रकाशित छ। यसरी साहित्यका विभिन्न विधामा सक्रिय रहनुभएका कवि दलबहादुर गुरूङलाई आजको एकल कविता वाचनमा मैले सुरु गर्दैछु, कुराकानी गर्दैछु। र आजको एकल कविता वाचनमा तपाईँले अरू बेलाको श्रृङ्खलाभन्दा आजको अङ्कमा फरक स्टुडियो भेट्नुहुनेछ। आजको यो कार्यक्रम म बुटवलमै बसेर तयार गरिरहेको छु र श्रीनगर अनलाइनको स्टुडियोलाई मैले प्रयोग गरेको छु। म श्रीनगर अनलाइनलाई हार्दिक धन्यवाद दिन्छु र कार्यक्रम छायाङ्कन गर्नका लागि मलाई सहयोग गर्ने व्यक्ति मनिष पन्त हुनुहुन्छ। मनिष पन्तको बेग्लै विशेषता छ। क्यामेरा अगाडि लिएर आएर उहाँसँग कुरा गर्ने हो भने उहाँका पनि धेरै अनुभवहरू छन्। नेपालको कान्छो छायाङ्कारका रूपमा पुरस्कृत भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। अहिलेलाई यति भनौँ, विभिन्न चलचित्रहरूमा, डकुमेन्ट्रीहरूमा छायाङ्कन गर्नुभएको छ। साउन्डदेखि लिएर क्यामेरासम्मका धेरै गतिविधि जानेको व्यक्तिको हातबाट आजको कार्यक्रम तयार गराउन पाउँदा म अझ बढी खुसी छु। मनिष पन्तलाई अग्रिम धन्यवाद दिँदै म अब स्वागत गर्छु कवि दलबहादुर गुरूङलाई।
हस्, धन्यवाद सर।
तपाईँले कविता लेख्नुभएको सानैदेखि हो भन्ने कुरो तपाईँको त्यो शिक्षणको अनुभव अनि त्यहाँबाट निस्केका पुस्तकहरूबाट म अनुमान गर्न सक्छु।
हो, मैले लगभग लगभग 40-42 सालदेखि लेख्ने गर्थेँ, तर त्यो लेखाइ कागजमा मात्रै हुन्थ्यो। अलि पछि 45-46 सालपछि बल्ल अरूलाई सुनाउनेतर्फ अगाडि बढियो।
कहिले लाग्यो, कुन कविता पछि लाग्यो कि अब म अरूलाई सुनाउन सक्ने लेभलको बनेको छु?
खास हामीले स्कुल पढ्दा त सामान्य लेखाइ गरिन्थ्यो, त्यसपछि अलिअलि ठुलो हुँदै गइयो अनि साथीहरूलाई जम्मा गर्ने, ल न त मेरो पनि कविता सुनाउँछु म, तिमीहरूले कस्तो प्रतिक्रिया दिन्छौ भन्ने थालेपछि सुनाउन थालियो। सुरुवातको अवस्थामा त सामान्य लेखिन्थ्यो, किताबमा भएको कण्ठ गराएर सुनाइन्थ्यो। पछि आफैले आफैले कमसेकम लेखौँ न त भन्दाखेरि त्यो लेखेर सुनाउन थालेको।
म कुराकानी त जोड्छु नै, म पहिला एउटा कविता सुन्छु दलबहादुरजीको। कविता सुनिसकेपछि अनि त्यो कवितालाई आधार बनाएर अरू कुरा गर्न सकिन्छ।
हुन्छ, हस् हस्।
सुनाउनुहोस् त।
आफै पराई। उक्लिँदै गर्दा पुगियो थाप्लाको गाउँ, समथर भूमि, ससाना घरहरू, बतासले लखेटिएका जस्ता गाईबस्तुहरू अनि पानी देख्न नपाएका अनुहारहरू। एकहोरो हेरिरहेँ, मेरा गाउँका थिए उनीहरू, मेरै आफन्ती हुन् उनीहरू। हाँस्न नसकेका ओठहरू कलेटी पारेर बसेका थिए, हजुरबा हजुरआमाहरूले पिँढी कुरेर बसेका थिए गुन्द्रीहरूसँगै। उनीहरूका आँखामा अतीत थिए, मनमा भविष्यका कोरा सपना थिए। वर्तमानमा उनीहरूले भेटे आँगन संसारलाई। बाबा आमाहरू तर्पाए बाटा मुनि सिरुपाते बारीमा भेटिन्थे। फर्सी गुल्टिएका झैँ उनीहरूका सपना गुल्टिएका थिए, बोडी झुन्डिएका झैँ उनीहरूका आशा झुन्डिएका थिए। प्यारा भाइबहिनीहरू पाटी बोकेर ओह्रालिँदै थिए स्कुलतिर, दिदीहरू खुर्पेटो बोकेर उक्लिँदै थिए जङ्गलतिर। हाम्रा दमालीहरू गाई गोरुका पुच्छरमा पिङ खेल्दै थिए। देखे थुप्रै भाउजूहरू आँसुका लौरा टेकेर सपनाका सगरमाथा चढ्दै थिए। परदेशीका दाईका मायालाई उनीहरूले बर्कोमा कुटुरो पारेर पारी पाखातिर आँखा डुलाउँदै थिए। लाग्थ्यो दाईहरू भरियासँग आउँदैछन् उताबाट, र त भाउजूका आँखाहरू उतै तानिएका थिए एकहोरो। सोच्दैछु म मेरो गाउँमा छु कि कतै, कि म भए आफ्नै गाउँमा पराई।
कति राम्रो। म 2076 साल वैशाखको दोस्रो हप्ता काठमाडौँबाट बुटवल आएको थिएँ। अनि बुटवल आउँदाखेरि मैले अघि तपाईँको सुरुवातमा औपचारिक परिचय त गराएँ, तर अब अनौपचारिक परिचय गराउन चाहन्छु। एउटा पुस्तकको परिचर्चा थियो एउटा कार्यक्रममा, म अग्र सिटमा बसेर हेरिरहेको थिएँ। अनि त्यति बेला एकजना युवाले चाहिँ यसो अगाडि मञ्चमा गइसकेपछि जसरी एउटा पुस्तकलाई उहाँले त्यो समीक्षा गर्नुभयो, उहाँको भाषा, उहाँको बोध गर्ने क्षमता, मैले पढेको पुस्तक थियो त्यो, बोध गर्ने क्षमता अनि उहाँले अभिव्यक्त गर्ने क्षमताबाट म साह्रै प्रभावित भएर नाम र नम्बर सोधेर गएको थिएँ। दलबहादुर गुरूङ तपाईँको परिचय मैले त्यसपछि पाएको थिएँ र एउटा प्रभाव तपाईँले छोड्नु भएको थियो मलाई। आज दोस्रो पटक 2076 सालको असोजको करिब करिब दोस्रो हप्तामै हामी छौँ र यहाँ एकल कविता वाचनमा जोडिएका छौँ। मैले कविता सुन्ने मौका पाएको छु। त्यति बेलाको प्रभाव म कवितामा अझ बढी खोज्दैछु। कति पुगे तपाईँका कविताहरू?
मैले कविता त एउटा लामो कविता त लेखिसकेँ, नौ फन्का, त्यो छुट्टा छुट्टै कविता थिएन। तर पछिल्लो पटक मैले कविता लेख्दा लगभग लगभग 40-50 वटा लेखेँ होला। अरू त टुक्रा टुक्री अलि धेरै लेखेँ होला, तर मलाई कविता भन्न लायकको 40-50 वटा लेखेँ जस्तो लाग्छ।
कविता बाहेक अरू विधा के केमा कलम चलाउनुहुन्छ?
मैले यात्रा संस्मरणमा पछिल्लोचोटि मैले यात्रा संस्मरण लेखिरहेको छु धेरै। मैले अतीतका दिनहरू भन्ने यात्रा संस्मरण लगभग लगभग दुईवटा किताब बन्ने छन् मसँग। जहाँ गए गाउँमा जुन ठाउँमा पुगेँ त्यसलाई टपक्क टिपेर अक्षरहरूमा बुनेँ, त्यसलाई वाक्य बनाएँ, त्यसपछि गएर अनुच्छेद बनाएँ। त्यसपछि मलाई लाग्छ गाउँका सपनाहरू, गाउँका कुराहरू बढी लेखेको छु मैले। जहाँ घुम्छु त्यहाँको कुरा लेख्छु। यात्रा संस्मरण लेख्दा बडो मजा आउँछ मलाई।
अचेल यसो जमाना समय साहित्यको हाम्रो बहाव देखेर उपन्यास लेखौँ न जस्तो लाग्दैन?
त्यस्तो भन्ने लाग्दैन कुन्नि किन मलाई उपन्यास भनेपछि लेखौँ लेखौँ लागेन, कि कवितै लेखेँ कि यात्रा संस्मरण। त्यसपछि गएर मैले मुक्तकहरू पनि लेखेँ र मैले बाल गीतहरू पनि लेखेँ। र पछिल्लोचोटि जुन अहिले बहाव आइरहेको छ उपन्यासको, तर त्यो हिम्मतै आएको छैन, म लेख्छु जस्तै लाग्दैन मलाई।
अर्को एउटा कविता सुनाउनुहोस् न।
म रिक्सा कविता सुनाउँछु।
हजुर।
यो मेरो एउटा परिचयको एउटा खण्ड र मलाई परिचित गराउने कविता पनि हो। उस्ताकादेखि आजसम्म रिक्सा चलाउँदै आएको छु। थुप्रै साउने झरी र भदौरे घाम पनि खाएको छु। उति बेला मलाई रिक्सा चालक भन्थे। मेरा नेप्टा नाक फुलेर टिप्न बिर्सेका घिरौला जत्रा हुन्थे। गाउँघरबाट बा आमा साथीहरूले चिठी पठाउँदा चालक फल्ना भन्दा भनी खाम बाहिर मेरा नाम हुन्थे। खोइ के भनौँ, खोइ के भनौँ, समयले बेग मारेको हो कि कोल्टे फेरेको हो। हिजो अस्ति नैदेखि रिक्सावालाको संज्ञा पाएको छु। त्यति मात्र कहाँ हो र हजुर, साला गधा र मोराको भिक्टोरिया क्रस छातीमा लाएको छु। पसिनाको निमेक माग्दा, पसिनाको निमेक माग्दा सेन्डिल र बुटको तलुवा चाटेको छु। धेरै पटक बटौली खस्यौली स्वयंसेवक भई रिक्सा हाँकेको छु। मुन्द्रे र टुप्पीवालाको गोदाई खाँदा पनि मुस्कान छोडी हाँसेको छु। कति हो कति पटक दक्षिणा बिनाको आशीर्वाद पनि थापेको छु। त्यति मात्र होइन यहाँ, बहिदार त खरिदार नासु चाहिँ अधिकृतमा चढेको छ, तर मेरो पदमा दिन प्रतिदिन ओह्रालो लागेको छ। त्यसैले हिजोआज म रिक्सा चालकबाट रिक्सावाला हुँदै रिक्सा मात्र भएको छु। हो, म नितान्त निर्जीव रिक्सा मात्र भएको छु। यात्रुहरूले ए रिक्सा भनी बोलाउँदा, यात्रुहरूले ए रिक्सा भनी बोलाउँदा निर्जीव रिक्सा भए पनि हजुरको बिन्ती दर्शाएकै छु। यहाँ सबै कुराको वृद्धि र पदोन्नति हुँदा मेरो चाहिँ भाउ र पद घटेको छ। नपत्याए नपत्याए मसँगै घुएत्राले मटेङ्ग्रा खेल्दै पँधेरामा पानी पिउने साथी आजभोलि क्या नाम सांसद बनी पजेरोमा गुडेको छ, उसको पद र भाउ सरकारमा किचलो हुँदा झन्झन झन्झन बढ्ने गरेको छ। राष्ट्रिय सम्पदालाई सेतो हात्ती ठानी आफू माउती बनी चढेको छ, आफू माउती बनी चढेको छ।
कति राम्रो। यसमा त यथार्थ पनि छ कि क्या हो? सँगै पढेको कोही सांसद भएको छन्?
साथीहरू छन्। मलाई के लाग्छ भने यो बुटवलमा धेरै पहिला रिक्सा चल्थे, अहिले अलिक कम हुँदै गएको छ। तीन पाङ्ग्रे रिक्सा अहिले कम भयो, अहिले विस्थापित ई रिक्साले विस्थापित गर्यो, तर अझै पनि छन् त्यस्ता श्रमिकहरू जसले रिक्साको पेडल पेलेर पसिना बगाएर खानेहरू छन्।
अहिले कम भएछ, तीन पाङ्ग्रेले अलि विस्थापित गरेको छ। हजुर,
ती मान्छेहरू आज पनि छन्, हिजो पनि थिए। र हिजो तिनीहरूले रिक्सामा चलाएर खाँदा, पसिना बगाएर खाँदा, साउने झरी र भदौरे घाममा मान्छे चढिसकेपछि पनि पैसा नदिएको, अनि उल्टै गोदाइ खान परेको, पिटाइ खान परेको, यस्तो छ। यो रिक्सा भन्ने कविताको त हामीले एउटा डकुमेन्ट्री पनि बनायौँ सानो।
तपाईँ त डकुमेन्ट्री पनि बनाउनुहुन्छ। तपाईँ र मनिषजीको फेरि जोडी पनि मिलेको छ, जसले अहिले हाम्रो यो छायाङ्कन गर्दै हुनुहुन्छ, होइन? त्यो डकुमेन्ट्रीहरू बनाउँदाखेरिको अनुभव भन्नु न, कहिलेकाहीँ डकुमेन्ट्री बनाउँदा बनाउँदै कविता फुर्छ?
लाग्छ धेरै मानिसहरूको मैले डकुमेन्ट्री लेख्ने जाने बेलामा मनिषजी हामी सँगै जान्छौँ। अब वर्षौँ लाएर खिच्नुपर्ने अनि महिनौँ लाएर लेख्नुपर्ने, ऊ मान्छेसँग सँगै बसिरहँदा, उसको जीवन गाथा बुझिरहँदा, उसको जीवन कथालाई सुनिरहँदा कविता लेख्न मन लाग्छ, कविता लेखिन्छ। कहिलेकाहीँ अनौठो पनि लाग्छ। कविता त यस्तो हुँदो रहेछ, मान्छेको भित्री कुराहरू जब बुझिन्छ त्यसपछि पहिलो अभिव्यक्त गर्ने माध्यमै कविता बन्दो रहेछ जस्तो लाग्छ।
कति राम्रो कुरा। हामी एकल कविता वाचनमा छौँ आज। एकल कविता वाचनमा मसँग कवि दलबहादुर गुरूङ हुनुहुन्छ। पाल्पा दोभान उहाँको घर, अहिले बुटवल बस्नुहुन्छ र आज बुटवलकै श्रीनगर अनलाइनको स्टुडियोमा बसेर म एकल कविता वाचन तयार गरिरहेको छु। उहाँका प्रकाशित कृतिहरू नसोध मलाई, त्यसै गरी आफ्ना आस्थाका स्वरहरू, चिट्ठी साइलीलाई, नौ फन्का, हात्ती करायो, यी प्रकाशित पुस्तकहरू छन्। विभिन्न विधामा यात्रा संस्मरण, बालगीत भयो, कविता भयो, विभिन्न लेखिएका छन्। कविताकै त सङ्ग्रह छैन, गीति नाटक भयो, मुक्तक सङ्ग्रह भयो।
हो, कविताको छैन मेरो।
कविताको सङ्ग्रह निकाल्ने बेला भएन?
निकाल्ने बेला भयो, अलि हतार हुन्छ कि अझै यसलाई मात्छु, अझै यसलाई तिखार्छु, अझै सुनाउँछु धेरै, र त्यसबाट फिडब्याक लिएपछि मैले अझै परिष्कृत रूपमा भएपछि निकाल्छु जस्तो लाग्छ। हतार
के दिन्छ कविताले तपाईँलाई?
कविताले दुईटा कुरा, एउटा समाजलाई चिनाउँछ। मैले समाजमा जे कुरा घटना घट्छ, जे कुरा समाजका छन् तीलाई टपक्क ल्याएर आफ्नो शब्दमा बुन्छु, आफ्नो अक्षरमा बुन्छु र त्यो कुरा नै फेरि समाजमा दिन्छु, जहाँबाट ल्याएको त्यहीँ दिन्छु। त्यसकारण मलाई लाग्छ कविताले मलाई पहिलो कुरा विचार दिन्छ, भावना दिन्छ। कविताले मानिसलाई केही गरौँ भन्ने एउटा प्रेसर पनि दिन्छ र कविताले मान्छेलाई मनोरञ्जन पनि दिन्छ र केही सुख र केही आनन्दका कुरा पनि दिन्छ। तर मलाई लाग्छ कविताले सबैभन्दा विचार दिन्छ, मान्छेलाई सुसुप्त भएकोलाई उचाल्छ, जुरुक्क उचाल्छ, केही नगरेकोलाई केही गरौँ भन्ने बनाउँछ र कविता सुन्दा पनि मजा लाग्छ, भन्नेलाई त झन् मजै आउने कुरो।
फेरि एउटा मजा लिनु पर्यो, अर्को कविता सुनाउनुहोस् त।
म यो अहिले विभेद छन् विभिन्न, त्यो विभेद विरुद्धको एउटा कविता हो यो। काइलदाईहरूका प्रश्न। पहाड जत्रा दुःख बोकेर कालदाईहरू जीवनका उकालीहरूमा ओह्रालिँदैछन्, रत बगाउँदैछन्, आँखामा तिनाउ खोला। कालदाईहरू खलातीलाई निचोरेर हावा फाल्छन्, तर आफै निचोरेर साँगुरिएको पत्तै पाउँदैनन्। कालदाईहरूले सपनाको संसार सजाउन तात्दै गरेका राता फलाम पिट्दै गर्दा आफै आफ्नै जीवनबाट पिटिएको थाहै पाउँदैनन्। प्रजातन्त्रको पुनर्स्थापनामा कालदाईहरू छिमेकीसँग जिन्दाबाद र मुर्दाबाद गर्दै सहर पसेका थिए। लोकतन्त्र र गणतन्त्रको लडाइँमा कालदाईहरू सिउरी खेल्दै हातमा आगोका ज्वालाहरू बोकेर दौडिरहेका थिए। तर आज पनि भिष्टका आँगनमा अर्जापेर हँसिया बन्चरा पुर्याउँदा चार पाती धान मकैसँगै जदयु गर्नुपर्ने बाध्यता न प्रजातन्त्रमा छुट्यो न गणतन्त्रमा छुट्यो। कालदाईका आरनमा प्रजातन्त्रको घाम झुल्किएन, उनको आरनमा न गणतन्त्रको रातो चम्किलो सूर्य पस्यो, बरु पस्यो अस्ताउन लागेको घाम। काइली भाउजूहरू आँसुका नुनिला ढिकासँगै बासी आँटो खान्छन्। छोराछोरीहरू बाछिटा छेक्न नसक्ने ओतमा सुकेनास हाँसो हाँस्छन्। कालदाईहरू लाज ढाक्न एक सरो र एक बाँसको जोहोमा तल्लिन्छन्। खोइ कुन व्यवस्थाले कालदाईहरूका बेसरम आङ ढाक्ने हुन्? काइली भाउजूहरूका मुखमा एक गाँस तातो लाग्ने हुन्। कहिले छोराछोरीको हाँसोमा चन्द्र सूर्य नाच्ने हुन्? फेरि पनि कालदाईहरू सोध्दैछन्, लोकतन्त्र र गणतन्त्रमा हाम्रो मूल्य चार पाती धान र मकै मात्र हो।
कति राम्रो, एकदमै राम्रो। कहाँबाट आउँछन् यस्ता शब्दहरू?
मलाई लाग्छ मैले अघि पनि भने हाम्रै समाज हो। समाजमा यी बिउहरू छन् जसले उमारिरहेका छन् विचारहरू र पोखिरहेछन् कविहरूले यिनै विचारका प्रतिबिम्बहरू।
तपाईँको कवितामा सङ्गत कोसँग छ?
मलाई लाग्छ गाउँकै मान्छेहरू हुन्, गाउँका आम नागरिकहरू हुन्, जसका सपना दूरगामी सपना छन्, पोखिएका सपना छन्, तर उठाइदिने कोही छैन।
बुटवलमा छौँ, उक्ल्यौँ न त गाउँतिर, दोभान पाल्पातिर जाउँ है। कस्तो छ त्यहाँको वातावरण? तपाईँ कति वर्षको उमेर हुँदासम्म त्यहाँ बस्नुभयो? तपाईँको त्यहाँको अनुभव, भोगाई, त्यहाँको जनजीवन, परिवेश, समाजलाई अलिकति कुरा गरौँ।
म जन्मेकै दोभानमा हो, अहिले तिनाउ गाउँपालिका पर्छ, जन्मेकै त्यहाँ हो। त्यो गाउँमा दुईटा खोला बग्छन्, एउटा झुम्सा खोला, एउटा दोभान खोला। दुईटा खोला मिलेपछि तिनाउ खोला बन्छ। अनि त्यो खोलाको छेउछाउमा बस्तीहरू छन्। केही बस्तीहरू अलि माथि डाँडामा छन्, केही बस्तीहरू बिच भागमा छन्, केही समथर भागहरू पनि छन्। त्यहाँ विशेष गरेर जनजातिमा पनि मगरहरूको बाहुल्यता छ, अरू जातिहरू अलि कम कम छन्। त्यहाँका मानिसहरूको आम्दानीका स्रोत भनेको आफ्नै खेतीपाती हो। त्यही पनि त्यो खेतीपातीले 3 महिना पनि खान पुग्दैन। त्यहाँका मानिसहरूले विशेष गरेर पशुपालन गर्छन्, केही ढोका नाम्ला बुन्छन् र केही मान्छेहरूले त्यही दुध दही बेचेर जीविकोपार्जन गरिरहेका छन्। मलाई लाग्छ ती गाउँहरू जहाँ मानिसहरू छन्, गाउँलेहरू छन्, अहिले शिक्षाबाट अलि उजागर हुँदैछन्, स्वास्थ्यबाट अलि सेवा प्राप्त गर्न लागिरहेका छन्। तैपनि गाउँ अझै पनि अस्वस्थ छ। त्यो गाउँ के मानेमा अस्वस्थ छ भने बाटाघाटा अझै पनि पुग्न सकेका छैनन्। जहाँ पुग्नुपर्ने हो, विचार हामीले पुर्याउनु पर्ने हो, त्यहाँ पुग्न सकेका छैनन्। गाउँले मान्छेहरू मैले भने नि सुकेनास हाँसो हाँसिरहेका छन्, अझै पनि टिनका छाना लाउन सकेका छैनन्, फुसका छानामा बस्नुपर्ने बाध्यता छ, खाना लाउन प्रशस्त पुगेका छैनन्। अहिले तेस्रो मुलुकमा जानेहरूको सङ्ख्या बढेर गइरहेको छ। तैपनि गाउँ कहिले कहिले हाँस्छ, दसैँ तिहारमा चाडपर्वमा हाँस्छ, अरू दिन उस्तै उस्तै रुने झरी जस्तै लाग्छ गाउँ पनि।
त्यो सोसाइटीबाट आउनुभयो तपाईँ, त्यो समाजको उत्पादन हो तपाईँ, होइन?
हो हो,
भन्नु पनि अहिले पनि राम्रोसँग शिक्षा स्वास्थ्यको पहुँच चाहिँ हुन सकेको छैन।
छैन,
तपाईँले पढ्दा त झन् थिएन होला, पढ्दा कसरी पढ्नुभयो?
थिएन। पढ्दा गाउँमा एउटा प्राथमिक विद्यालय मात्रै थियो, त्यो पास गरेपछि सहर आउनु पर्थ्यो, बुटवल आउनु पर्थ्यो। र अझ मलाई सम्झना छ, हामीले पढ्दाखेरि ज्ञानोदय रात्रि मावि भन्ने थियो यहाँ बुटवलमा। राति पढ्थ्यौँ हामीले, दिनभरि तपाईँको बाख्रा चराउने, घरका कामहरू गर्ने, खेतीपाती गर्ने, त्यसपछि राति साँझ 4 बजेतिर यहाँ आउने, 4 बजेदेखि पढेपछि साँझ 10 बजे बिदा हुन्थ्यो स्कुल। 10 बजे बिदा भएपछि फेरि हिँडेर 1 घन्टा दोभान पुग्ने। त्यति बेला भातहरूले, चिसा भातहरूले सिङ हाल्थे। त्यो सिङ हालेको भात तताएर खान पनि जाँगर चल्थेन। घर पुग्दा रातको 11-12 बजे पुगिन्थ्यो। त्यही चिसा भातहरू अनि सिङ हालेका भातहरू खाँदा खाँदै आफूले पनि सिङ हाल्न थालियो कवितामा, अथवा सिर्जनामा सिङ हाल्न प्रयास गरियो जस्तो लाग्छ।
त्यो त्यो चिसो भात खाँदाको कविता पनि छ होला कतै।
त्यस्तो कहिले कहिले लेखियो त मैले यहाँ ल्याएको छैन, तर त्यो छ। मैले आफूले सम्झँदाखेरि यो दलबहादुर भन्ने मैले कुनै समय एउटा कविता लेखेको थिएँ, जहाँ एकदम पीडा बोध गरेको।
जस्तो यस्तो संयोग परेको छ आज असोज 13 गते 2038 साल असोजको 13 गते त्यो तिनाउ नदीले बाढी आएर त्यहाँका 29 जना मान्छेलाई बगाएर लग्यो। त्यस्तो आज दुःखद दिन पनि हो। त्यो दिन घटस्थापनाको दिन थियो र मेरो घरमा मेरो खेतमा जुन मानिसहरूले अँधिया गर्थे, 4 बिघा खेत थियो हाम्रो गाउँमा, त्यो 4 बिघा सबै खेत पनि लयो। त्यहाँ अँधिया गर्ने 7 जना पनि मान्छे पनि बगाएर लगे। 53वटा बाख्रा थियो त्यो पनि बगाएर लयो, 2 हल गोरु थियो त्यो पनि लयो, 2टा मुर्रा भैँसी त्यो पनि लयो र हामीलाई घरबार बिन गरायो। आजकै दिन थियो। त्यही घरबार बिन बनाउने तिनाउ खोलाले दलबहादुरलाई आज कवि बनायो भन्छु।
यो सबै घटना नभएको थियो भने दलबहादुर कवि बन्दैन थियो।
मलाई लाग्छ दुःखले मान्छेलाई एउटा सुखको बाटो खोज्न, दुःखले मान्छेलाई गन्तव्य खोज्नलाई सहज बनाउँदो रहेछ, सिकाउँदो रहेछ। त्यही दुःखको दिन थियो जसले मलाई एउटा साहित्यमा प्रेरित गर्यो। हिजोका दुःख दिनलाई सम्झेर सुखको कल्पना गर्दाखेरि कविता लेखिँदो रहेछ, अरू विषयमा लेखिँदो रहेछ। मलाई लाग्छ मेरो घरबार विहीन भइसकेपछि हामी 8 जनाको परिवार थियौँ, केही लाउने खाने कुरा नभएपछि त्यो पीडा बोध हुन्छ कहिलेकाहीँ, त्यो पीडाले लेख्न सिकाउँछ।
एउटा सुनाउनुहोस् न, त्यही पीडाले लेखेको कुनै सम्झना छ?
छ अरू मैले अब मैले टिचर भएपछिको कुरा सुनाउँछु। म त्यसपछि टिचर भएँ, म पढिसकेपछि त्यो दुःखले नै म टिचर भएको थिएँ। र सुखले भएको भए डाक्टर इन्जिनियर पढ्थेँ होला, अरू केही पढिन्थ्यो होला। घरबार विहीन भएपछि म टिचर भएँ, शिक्षक भएँ। तर शिक्षक हुँदा गौरव लाग्छ, तर त्यही शिक्षकको पीडा मैले अहिले अभिव्यक्त गर्छु। बुढी आमैको कम्मर दुख्दा पटुकी किन्दिन नसक्ने निम्छरो मास्टर म, बाबाको आस्कोट फाड्दा कुन्नी कसले केरा हेरे झैँ हेर्ने मुखदर्शक मास्टर म, पीडै पीडाले आँसु बगाउने श्रीमतीलाई आँसु पुस्न रुमाल किन्दिन नसक्ने बिचरो मास्टर। मैले कसै गरी न बाबा आमाका दुःख बिर्साउन सके, न श्रीमती र छोराछोरीका आवश्यकता पुरा गर्न सके। खर्च र खाँचोको डिलमा उभिएर हाँस्न नसक्ने रुन्चे मास्टर म, खोइ आज आफैले आफैलाई प्रश्न गरिरहेछु, म किन र कसका लागि बाँचिरहेछु। बुढाबुढी बाआमाले चारधामका तस्बिर देखाउँदा आँखा चिम्म गरेको छु मैले। छोराछोरी खराएका बच्चा सरी उफ्रिँदै नाना चाचा भन्दा कान बन्द गरेको छु मैले। श्रीमतीले दुःखको पोको फुकाउन नभ्याउँदै सक्दो प्रयास गरेकै छु नि भनेर टकटकिएको छु म। अब मैले मुख फोरेर भन्नै पर्छ, अब मैले मुख फोरेर भन्नै पर्छ, आमा तपाईँले बाध्यताको पटुकीले कम्मर कस्ने बानी पार्नुहोस्, व्यवस्थाको आस्कोटले आङ ढाक्ने कोसिस गर्नुहोस् बाबा। जीवन सङ्गिनी आँसुको मुहान आफै थुन्ने प्रयास गर, खोइ के लाग्दो रहेछ र भरिया भन्दा भारी ठुलो भएपछि, डुङ्गा भन्दा धेरै यात्री भएपछि। त्यसैले आज अन्यथा कसैमा नहोस्, पिरै पिरको पखेरोमा अक्षरको पोको बोकेर शब्द र वाक्यको तीर्थ जाँदैछु, शब्द र वाक्यको तीर्थ जाँदैछु।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईलाई फेरि स्वागत छ। एकल कविता वाचन तपाई अच्युत घिमिरे बुलबुल युट्युब च्यानलसँगै देशभरिका विभिन्न रेडियो स्टेसनबाट पनि एकैसाथ सुनिरहनु भएको छ। त्यसो त एकैसाथ भनिहाल्न किन मिल्दैन भने युट्युब च्यानलबाट तपाई ७:३० बजे शनिबारको समयमा सुन्न सक्नुहुन्छ भने शनिबार नै राति ९:१५ बजेपछि विभिन्न एफएम स्टेसनहरूले यसलाई प्रसारण गर्छन्। र आज मसँग कवि दलबहादुर गुरूङ हुनुहुन्छ। दोभान पाल्पामा उहाँ जन्मनु भएको र साथमा आज फरक स्टुडियोमा बसिरहेको छु। मैले बताएँ श्रीनगर अनलाइनको स्टुडियोमा छु र यो स्टुडियोलाई मैले सापट्टि लिएको छु आज एकल कविता वाचन तयार गर्नको लागि। बुटवलमा आएको समयमा एकल कविता वाचन यतिको कवि भेटेपछि मैले बनाउनुपर्छ भन्ने लागेपछि मैले यो स्टुडियो सापट्टि मागेँ र मलाई असाध्यै धेरै सहयोग गरिरहनु भएको, मैले धेरै विशेषण लगाइनँ, कान्छो छायाकारका रूपमा नेपाल सरकारले नै प्रशंसा गरेर प्रशंसा पत्र प्रदान गरेको, पुरस्कृत गरेको जी आज मसँग हुनुहुन्छ। मनीष पन्थले यसलाई छायाङ्कन गरेर सहयोग गरिरहनु भएको छ। दलबहादुर गुरूङ दोभान पाल्पामा जन्मनुभयो र निम्न आर्थिक अवस्थाको परिवार गाउँ समाजबाट हुर्केर आउनुभयो। त्यही सङ्घर्षका बावजुद अहिले उहाँका कविताहरू चोटिला भएर देखा पर्छन्। 21 वर्ष शिक्षण गर्नुभयो र वन वातावरण सम्बन्धी 2 वर्ष काम गर्नुभयो। त्यसै गरी विभिन्न पुस्तकहरू प्रकाशित गर्नुभएको छ। नसोध मलाई गीति नाटक, आस्थाका स्वरहरू मुक्तक सङ्ग्रह, चिट्ठी साइलीलाई यात्रा संस्मरण, नौ फन्का लामो कविता र हात्ती करायो बालगीत उहाँका प्रकाशित कृतिहरू हुन्। अहिले पनि साहित्यमा निरन्तर हुनुहुन्छ। सँगैसँगै सिद्धबाबा अफसेट प्रेस पनि सञ्चालन गर्नुहुन्छ बुटवलमा रहेको र अचेल बुटवलमै बस्नुहुन्छ। दलबहादुरजी, तपाईँलाई फेरि स्वागत छ।
धन्यवाद अच्युत सर।
कुरा गर्न रमाइलो हुँदैछ। तपाईँको सङ्घर्षका कथाहरू पनि सुन्यौँ हामीले। तपाईँले पछि शिक्षण गर्न थाले पछाडिको चाहिँ अलिकति सुन्न मन लाग्यो मलाई, किनभने त्यो चिसो सिङ्गुम्रेको भात त त्यो धेरै अगाडि, अब लगभग पूर्वजन्म भन्दै पनि भयो है। शिक्षणमा आइसकेपछि अर्को जन्म भयो तपाईँको, अनि त अलिअलि कमाइ गर्न थालियो होइन, हातमा पैसा हुन थाल्यो। जस एउटा काल विषय समय अनुसारको तलब हुन्छ शिक्षकको, अब एकदमै सन्तुष्टि केमा खोज्ने भन्ने पनि हुन्छ। ठुल्ठुलो कमाइ हुनेलाई हेरेर सकिँदैन, फेरि एउटा एकदम औसतसम्म भयो भने त चल्छ। शिक्षक भइसकेपछि एउटा कविता त सुन्यौँ अघि, बाबालाई यो गर्न सकिनँ, आमालाई यो गर्न सकिनँ जस्ता कुराहरू थिए, तर पनि तद्विषयक त्योभन्दा अगाडिको त अलि राम्रो भयो होला नि जीवन।
अलिकति सहज भयो। 50 सालमा जागिर खाएपछि, टिचर भएपछि त्यो जागिर पनि कस्तो लहलहमा साथीहरूले आयोग दिन जाउँ न भने सँगै गइयो, लिखित भयो, अन्तर्वार्ता भयो, पास भइयो। त्यसपछि जागिर सुरु भयो। त्यसपछि अलिकति पैसा आउन थाल्यो।
हामीले यो कार्यक्रम तयार गर्न बस्नुभन्दा अगाडि तपाईँ भन्दै हुनुहुन्थ्यो जुङ्गाको रेखी नबस्दै पढाउँथेँ म, होइन?
हो,
त्यति बेलाको पढाउँदाको अनुभव, विद्यार्थीहरू कस्ता थिए अलिकति सुनाउनु।
त्यो 18 वर्षको पुरा भएर 19 वर्षमा टेक्दै थिएँ। त्यो पनि गुरुङको छोरो, जुङ्गाको रेखी थिएन। त्यसपछि गएर हाई स्कुलमा पढाउनु गएको। धेरैले मलाई त्यो बाटामा देखेर जिस्काउनको लागि विद्यार्थीहरूले अलि छिटै आएर गेटमा बस्ने अनि सर नमस्ते भन्ने, र आफूले कहिले जीवनमा त्यो नमस्ते नखाएको मान्छे, तर बडो लाज लाग्ने, अप्ठ्यारो हुने। त्यसपछि म 9 बजे नै स्कुलको गेटभित्र छिरिसक्थेँ कि। अनि त्यो चप्पल पड्काउँदै साइकलमा गएको। त पछि मैले शिक्षक पत्रिकामा त्यो अनुभव लेखेको छु मैले।
हजुर हजुर
त्यो राजेन्द्र दाहालले बडो राम्रो मार्मिक तरिकाले भन्नुभएको थियो, भाइ तिम्रो त्यो संस्मरण मलाई यस्तो छोयो, त्यहाँबाट मैले छाप्यो भन्नुहुन्थ्यो।
हजुर
त्यसपछि म स्कुल जाँदाखेरि साइकल चढेर गएको, चप्पल पड्काउँदै गएको। त्यसपछि गएर हेडमास्टरलाई मैले नियुक्ति पत्र दिँदाखेरि हेडमास्टरले कसको लिएर आयो बाबु भनेर मेरो पछाडि मान्छे हेरेको, त्यो मलाई सम्झना छ कि।
हजुर हजुर।
त्यसपछि गएर पछि म नियुक्ति पत्र मेरै हो भनेपछि सर हाँसेको। अझै पछि पेन्सन पाकेर मैले रिटायर्ड भएर म जब सञ्चयकोषमा गएँ, त्यसपछि सञ्चयकोषको कार्ड बनाउन जाँदाखेरि पनि मलाई हाकिमले कसको लिएर आएको भाइ भनेर फेरि पनि सोधेँ कि। मलाई त्यो एउटा संस्मरण यस्तो लाग्छ। अनि पढाउँदै अलिकति तलब पाएँ,
कस्तो पऱ्यो भने अहिले मैले तपाईँलाई कसको कहानी भनिरहनु भएको छ भन्दा बेर छैन, किनभने 21 वर्ष पढाइसकेको भन्दा म पनि अघि एकछिन सुरुमा झस्स भएँ कि।
त्यस्तो लाग्थ्यो। त्यसपछि अलिअलि पैसा आयो। त्यति बेला मैले एसएलसी मात्रै पास गरेको थिएँ। मैले इन्टर पास गरेँ, त्यसपछि गएर डिप्लोमा गरेँ, मास्टर डिग्री गरेँ। त्यसमा पनि दुई दुईवटा विषयमा मास्टर डिग्री गरेँ। मलाई के लाग्यो भने यो पैसा मैले हिजो दुःखको दिनमा देख्न नपाएको पैसा हो, यो मैले दुःख गरेर हुर्काएर मेरा बा आमाले पढाएको पैसा हो भनेर केही बा आमालाई दिने, केही पैसाहरू मैले बिहान कोचिङ ट्युसन पढाएर आएको पैसाले मैले आफ्नो स्तर उन्नति गर्नुपर्छ, मैले आफ्नो शिक्षा पेसालाई त अँगालिसकेँ, अब म शिक्षक हुनको लागि योग्यता बढाउनुपर्छ भनेर पढ्न लाएँ। मैले सबै पैसा लगभग लगभग धेरै बुझेको पैसा घरमा दिन्थेँ भने अरू कमाएको एक्स्ट्रा पैसाले मैले कलेज पढ्न थालेँ। र मैले कलेजमा कहिले कलेजको ढोका कस्तो थियो भन्ने मलाई थाहा भएन, तर जाँच दिन जाने म फुर्सदको बेलामा पढ्ने, त्यसपछि जाँच दिन जाने, तर पास हुँदा राम्रै अङ्क ल्याउने। साथीहरूले कहिले कहिले हामी सधैँ क्याम्पस जाने, त नगएर पनि हुने भने तिमीहरूलाई के थिएन भने, के छैन भने दुःख छैन, तिमीहरूसँग अतीत छैन दुःखका, मसँग अतीत छ दुःखका, त्यही अतीतका दुःख बिसाउने चौपारी मेरो कलेज हुन्छ। त्यस कारणले मैले मेरो सर्टिफिकेटमा गरुङ्गो बनाएर ल्याउनुपर्छ। मैले सर्टिफिकेट, त्यो हलुङ्गो सर्टिफिकेट मेरो लागि काम छैन, किनकि त्यो गरुङ्गो सर्टिफिकेट बनाउनलाई मैले पढ्नुपर्छ।
त्यो म फुर्सदको समय मैले पढ्ने, अरू काम दायाँ बायाँ मैले नगर्ने। त्यो कि साहित्य सिर्जना कि पढ्ने, मेरो काम यसरी गयो। त्यो सामाजिक क्षेत्रमा लाग्दा लाग्दा त्यो उत्प्रेरणा भयो। शिक्षक भएपछि लेख्न आउँदो रहेछ, पढ्न आउँदो रहेछ, पढाउँदाखेरि अनुभव बटुलिने रहेछ। त्यो कुराले मलाई धेरै फाइदा गर्यो।
अब एउटा कविता सुनौ दलबहादुरजी, हामी धेरै बेर कुरा गऱ्यौँ।
हुन्छ। झरी लागेका आँखा, थुप्रै दिनहरू तिम्रा प्रतीक्षामा डाँडा पाखामा कुरेर बिते, देउरालीमा पाती चढाएर बिते, कहिले एक्लै तिमीलाई कुरेर बसे, कहिले साथी सङ्गीसँगै भन्ज्याङमा हाँसेर बसे, विपनीमा तिम्रै नाम जपेर बसे, सपनीमा पीडा खपेर बसे। तर तिमी आएनौ, तर तिमी आएनौ, लामो सम्झना र छोटो बिदा लिएर तिमी आएनौ। तिम्रो मुटु ढुङ्गाको रहेछ, तिम्रो मुटु फलामको रहेछ, तिमी मेरो होइन रहेछौ, तिम्रो मनको देउता भएछौ, तिमी मनको देउता भएछौ। देउतालाई सजाउन सकिन्छ खोपामा, देउतालाई पूजा गर्न सकिन्छ ओठले, तर सकिँदो रहेनछ स्पर्श गर्न। प्यारा तिमीले राइफलको सिरानी बनाऊ, राइफलसँगै दिनरात बिताऊ, आखिर म तिम्रै हुनुको नाताले म तिम्रै बाटो कुरिरहन्छु, म तिम्रै बाटो हेरिरहन्छु, चाहे आँखामा झरी बादल किन नलागुन्, कोशी र कर्णाली किन नओर्लिउन्।
मिठो। तपाईँका यतिका कविता सुनिसक्दाखेरि अहिलेसम्म चाहिँ प्राय अब अहिले पछिल्लो समय अलिकति त्यो आफ्नो पहिचान नभएको भन्ने वर्गले चाहिँ पहिचानका कविताहरू बढी लेखिरहेको पाउँछु मैले, सबै त भन्दिनँ म, अधिकांशले। तपाईँलाई कहिलेकाहीँ पहिचानका कविता लेखौँ जस्तो लाग्दैन?
मलाई यस्तो लाग्छ, पहिचान आफूले बनाउने हो, आफूले खोज्ने हो। पहिचानकै निम्ति आन्दोलन गर्ने, पहिचानकै निम्ति ढुङ्गामुढा गरेर पहिचान प्राप्त हुँदैन भन्ने लाग्छ मलाई। आफूले त्यस्तो बोध गर्छु म। पहिचान आफूभित्र छ, आफूले खोज्ने, आफूले प्रदर्शन गर्ने, आफूले त्यसलाई ओकल्ने हो र त्यसैका पछाडि लाग्यो भने फेरि पहिचान गुम्छ भन्छु म। आफूले त्यसरी हेरिरहेको छु।
त्यो गरिबीमा हुर्कँदाखेरि चाहिँ तपाईँको एउटा कुनै व्यक्ति वा तब्कासँगको विद्रोह भन्दा पनि सिङ्गो समाज नै त्यो निम्न आर्थिक अवस्थाबाट गुज्रिरहेको हुनाले तपाईँले त्यो खालको राइभलरी भोग्नु परेन उसो भए।
होइन, पर्यो, किन नपर्ने। दुःखका दिनहरू त बहुत दुःख कहिले कहिले सम्झन्छु। त्यति बेला सानो उमेरमा जुलबी खाने खुब रहर थियो, जुलेबी खाने एकदम रहर थियो, गुलियो हुन्थ्यो, तर पैसा हुन्थेन। तर अहिले जुलबी खाने रहर छैन, खान सक्छु, तर अहिले सुगर छ, खान सक्दिनँ। पीडा यति बोध हुन्छ। मैले अहिले कल्पना गर्छु, हिजो मसँग पैसा थिएन, मलाई जुलबी खाने रहर थियो सानोमा, आज मसँग जुलबी खाने पैसा छ, तर जुलबी खान सक्दिनँ, स्वास्थ्यले दिँदैन।
हो, धेरैको यो भोग आइसक्छ जस्तो। जुल्फी खान स्वास्थ्यले दिँदैन।
भने त्यो बेलाको अभावलाई मैले क्यास गर्न सकेको भए कस्तो हुन्थ्यो होला। अहिले त मैले चाहेर पनि त त्यो अनुभव गर्न सक्दिनँ नि त्यो गुलियो। त्यस कारणले मलाई लाग्छ मैले हिजोका दुःखका दिनहरूलाई दुःख मानेर मात्रै बस्दिनँ म। त्यो दुःखलाई टेकेर सुख कसरी प्राप्त गर्न सकिन्छ, दुःखलाई अल्झाएर होइन, दुःखलाई बल्झाएर होइन, दुःख समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने लाग्छ। म त्यही बाटोमा छु अहिले।
तपाईँका समकालीन कवि साथीहरू को को हुनुहुन्छ त?
अहिले हुनुहुन्छ दीपक गेवाली हुनुहुन्छ मसँगै, इन्दिरा अर्याल हुनुहुन्छ, ज्ञानेन्द्र विवश हुनुहुन्छ, मभन्दा अगाडिको गिरीश रिस मगर हुनुहुन्छ, डाक्टर मुरारी पराजुली हुनुहुन्छ हामीभन्दा अग्रज। हामीभन्दा पछाडिका भाइहरू पनि आएका छन्, बहिनीहरू पनि आएका छन्, जस्तो मिन राणा, त्यसपछि गएर रामचन्द्र, त्यसपछि सरिता श्रीष जस्ता पछिल्लो पुस्ता पनि आइरहेका छन्।
कहिलेकाहीँ बसेर आफ्ना आफ्ना कविताहरू सुनाउन साथीभाइ बसेर भन्ने जमघट जम्छ बुटवलमा?
होइन, हुन्छ। बुटवलमा मलाई लाग्छ सम्भवतः काठमाडौँपछि साहित्यको गतिविधि हुने ठाउँ बुटवल हो। यहाँ साहित्य सङ्गम बुटवल छ। प्रत्येक महिनाको अन्तिम शनिबार हामीले आफ्नो कविता सुनाउँछौँ। हामीभन्दा अग्रजबाट त्यसको कविताको समीक्षा हुन्छ, के गल्ती कमजोरी छ त्यसलाई फेरि सुधार्छौँ, फेरि प्रस्तुत गर्छौँ। एउटै कविता पनि हामीले पटक पटक सुनाएका छौँ, पटक पटक मान्छेहरूको अगाडि पुर्याएका छौँ र त्यसबाट केही पृष्ठपोषण लिएर कवितालाई सुधार पनि गरेका छौँ।
राम्रो गतिविधि चलाउनु भएको रहेछ बुटवलमा। अब दलबहादुरज्यूको एउटा कविता फेरि सुनाऊ।
हुन्छ। यो चलन। ठुली दिदी हो मेरी ठुली दिदी, म सानै छँदा पिठ्यौमा बोकेर वारिपारी घुमाउने मेरी ठुली दिदी, पँधेराबाट भालेको डाँकोसँगै गाग्रीमा पानी बोकेर उक्लिने मेरी ठुली दिदी, ढेकी र जाँतोसँगै सन्जे गराउने मेरी ठुली दिदी। आफ्नो कलकलाउँदो यौवनलाई लाठे अनि रोटेपिङमा घुमाउने मेरी ठुली दिदी पोहोर साल बाबा आमालाई नसोधी खुसुक्क पराईको साथ लाग्नुभयो। हाम्रो घरमा उधुम मचियो, बसिसक्नु भएन। बुवाको रिस आगो सरी सल्कियो। बुवाले आमालाई गतिलो गरी फुटबल खेलाउनु भयो। हामी दर्शक मात्र भयौँ। बुवा वर्ल्ड कप विजेता बन्नुभयो। हामी डरले काँपेर छिमेकी कहाँ शरण लिन पुग्यौँ। बुवाको डायलग चर्को चर्को थियो, सहजै हामीहरूले सुन्न सक्थ्यौँ, तेरी छोरीले नाक काटी मेरी छोरी भए पो मेरा लागि सधैँलाई मरी। यस्तै यस्तै श्लोक सुन्न पाइन्थ्यो हामीले। दुई दिनपछि ठेकी लिएर आए दिदीको खबरसँगै मान्छेहरू। बुवाले ठेकीलाई पनि फुटबल मान्नुभएछ क्यारे। मैले पोखिएको दहीमा मेरी ठुली दिदीको अनुहार झलझली देखेँ। हो, मैले मेरी दही जस्तै सेती र स्वच्छ मन भएकी ठुली दिदी देखेँ। मेरी ठुली दिदी देखेँ। बुवाले ठेकी लिएर आउनेहरूलाई गुरु मन्त्रको उच्चारण गरी सत्तो श्राप प्रदान गर्नुभयो। बिचरा ठेकी बोक्नेहरू घाटबाट फर्केका मलामीहरू जस्तै गरी फर्के। बुवाका आँखामा आगोका ज्वालाहरू देखिन्थे। घाइते बाघ झैँ गर्जिँदै आमामाथि घरिघरि झम्टिनुहुन्थ्यो। आमा हो मेरी निर्दोष आमा, दिदीको बदलामा बाबाको कुटाइ सहिरहनुहुन्थ्यो। हामी निर्जीव वस्तु सरह थियौँ। हो, हामी मुख दर्शक नतमस्तक थियौँ। यसरी नै दिनहरू बिते, महिना बिते, वर्ष बित्नै बाँकी थियो। ठुल्दाइले बाबुआमाको इच्छा विपरीत बिहे गर्यो। त्यति बेला बुवाको रिस उम्लेन। न त आमालाई नै फुटबल मान्नुभयो, न त एक शब्दले बाबाले आमालाई गाली गर्नुभयो। बरु उल्टै भन्दै हुनुहुन्थ्यो, जे हुनु भइगयो, छोरा बुहारीलाई घर भित्र्याउँ र भोजको व्यवस्था मिलाउँ। त्यति बेला आमाका बलिन्द्र धारा आँसु बगेका थिए। मैले आमाका त्यही आँसुका धाराभित्र मेरी ठुली दिदीलाई देखेँ। आमा गुन्योको टुप्पोले आँसु पुछ्दै बिहेको तयारीमा जुट्नुभयो। मेरो भने दिदीप्रति स्नेहको स्वयम्भू चुलियो।
बडो गजब। तपाईँको घरमा को को हुनुहुन्छ? अब त मलाई जान मन लाग्यो।
अहिले त अब मेरो आमा बुवा पनि हुनुहुन्न, दाइभाइ आफ्नै व्यवस्थामा लागिसके र अहिले म, मेरो श्रीमती र मेरो एउटा छोरा मात्रै, हामी तिनजनाको परिवार छौँ अहिले।
तपाईँले जुन तह र तब्काबाट सङ्घर्ष गरेर आउनु पर्यो, त्यो नपर्नको लागि छोरालाई के के व्यवस्था गर्नुभएको छ?
सबैभन्दा पहिला मैले के गरेको छु भने छोरालाई आफूले आफ्नो समयमै सिक्न पर्ने कुराहरू, जस्तै मैले छोरोले 4 कक्षा पढ्दा तसै खाना पकाएर सिक्नुपर्छ है बाबु, आफ्नो खाना आफै बनाउनु पर्छ है भनेर मैले सिकाएँ। किनकि हामी दुईजनै जागिरमा हिँड्नुपर्ने, छोरो कहिले कहिले छिटो आउनुपर्ने, हामीलाई अबेला हुने, खाना पकाएर कसले खुवाउने त? त्यो छोरालाई मैले खाना पकाएर, किनकि मैले 5 कक्षा पढ्दादेखि नै मैले आफैले आफैलाई खाना पकाएर खाएँ। सानै थिएँ, 10-11 वर्षको उमेरमा छुट्टै बसेर खाना पकाएर खानु पर्दाको पीडा त छुट्टै थियो नि त। बाआमाको काखमा रहेर बाआमाले दिएको खाना, तातो तातो खाना खानुको कति मजा हुन्थ्यो होला, त्यो भएन। त्यही भएर मैले छोरालाई के भनेँ भने, तैँले मैले त्यो भोग्ने दिन नआओस्, आफैले आफूले पकाएर खान सक्नुपर्छ, सिप क्षमता देखाउनुपर्छ भनेर लगाएँ एउटा कुरा। दोस्रो कुरा, आफूले लगाउने लुगाहरू आफैले धुनुपर्छ। त्यो अब मम्मीबाट, त्यो बाबाबाट आशा गर्नुहुन्न, आफूले सकेको काम गर्नुपर्छ भनेर त्यो सिकाएँ मैले। र आफूभन्दा ठुलालाई आदर सत्कार गर्नुपर्छ भन्ने, सानैमा पनि अब हामी गुरूङ मगरको संस्कारमा हुर्केको मान्छे, आफै पनि जनजाति, हामीले आदर सत्कार अरूलाई गर्नै जानेनौँ। सरलाई पनि मुस्किलमा जाँचमा नमस्ते गर्थ्यौँ, अरू बेला होइन। फेरि सरले कतै फेल गराउँछ कि भनेर त्यस्तो लाग्थ्यो। कहिले कहिले त दिनमा 3 चोटि पनि नमस्ते गरिँदो रहेछ सरलाई, किनकि बिहान जाने बेलामा, परीक्षा फेरि छुट्ने बेला कतै गाउँमा भेटियो भने नमस्ते गर्ने, त्यस्तो लाग्थ्यो। त्यो नमस्ते गर्ने, आदर गर्ने हाम्रो संस्कार थिएन। त्यही भएर अहिलेदेखि आदर सत्कार गर्नुपर्छ भनेर पनि सिकाएँ। एउटा सानो घर बनाएको छु, यो सम्पत्ति तेरो हो, तैँले चलाउनुपर्छ र हामी बुढेसकालमा तैँले पाल्नुपर्छ भन्ने मलाई लाग्दैन। किनकि सबैले आफूभन्दा ठुलासँग आशा गर्ने कुरा धेरै हुन्छन्, सानोसँग कम आशा गरिन्छ। तैँले राम्रो पढ्नुपर्छ, राम्रो पढिस् भने हामीलाई पुग्छ। त्यही हो मैले सिकाएको कुरा।
कति राम्रो। अब हामी लगभग अन्त्यतिर छौँ दलबहादुरजी। एउटा कविता एकदम मजाले वाचन गर्ने समय छ, कुन सुनाउनुहुन्छ छान्नुहोस् त।
यो कविताको शीर्षक हो बेथेको साग।
ठुली दिदी नारी दिवस किन मनाउने सोध्न मन छ। ठुली दिदी नारी दिवस किन मनाउने सोध्न मन छ। अचेल यहाँ कतिका मनहरू फर्सी पाकेका जस्तै पाकेका छन् पीडाले, कसैका कुर्कुच्चा पत्रै पत्र परेका छन् चट्टान जस्तै, भारीले थिचिएर थिला थिला भएका छन् थाप्लाहरू, सिलौटा जस्तै पिसिएका छन् कतिका मनहरू। यस्तो अवस्थामा पनि किन नारी दिवस मनाउने? ठुलदिदी मुखिया बाका गाउँखेतमा बेथेको साग टिप्दै गर्दा हामीले नारी दिवसका कुरा गरेको थुप्रै पटक भयो। नारी दिवस र नागपञ्चमी उस्तै उस्तै लाग्छन् मलाई अचेल। नागपञ्चमीमा नागलाई दुधको धार दिएर के गर्नु, बाँकी 364 दिन नागको काल मान्छेको हातमा हुन्छ। यस्तै यस्तै लाग्छ नारी दिवस पनि। साँच्चीकै बेथेको सागमा हामीले किरा केलाए झैँ नारी दिवसमा नारीका पीडा र समस्या केलाउनु पर्छ। तर नारी दिवस सारी दिवस नबनोस्, नारी दिवस लाली दिवस नबनोस्, नारी दिवस गहना देखाउने अहम दिवस नबनोस्। ठुलदिदी हामीले छाउपडी भत्काउनु छ, देउकी तलन चोड्नु छ, झुमाका मनहरू बुझाउनु छ, कमलरीका कथाहरू पढ्नु छ, बालबिहा हटाउनु छ, दाइजोकै कारण जलेका मनहरूमा पानी खन्याउनु छ। थाहा छ ठुलदिदी, चेपाङ र राउटे नारीका खुट्टामा चप्पल छैनन् उहिलेदेखि, एक गाँस मिठो मसिनो पुगेका छैनन् उनीहरूका मुखमा वर्तमानमा पनि आँसु पिएका छन् एकहोरो उनीहरूले। बेथेको साग उनीहरूका लागि 84 व्यञ्जन बन्न सक्छन्, एक ओत पाएका छैनन् हालसम्म। के अर्थ राख्छ ठुलदिदी नारी दिवसले? सहाराविहीन हजुरआमाहरू पिपलका बोटलाई विष्णु ठानेर जल खाँदैछन्। दुःखमा जाँतोसरी घुमेकी मेरी हजुरआमालाई नारी दिवस र जाँतो पनि उस्तै उस्तै लाग्दा हुन्, नारी दिवस र जाँतो पनि उस्तै उस्तै लाग्दा हुन्।
राम्रो, यी राम्रो कविता सँगसँगै कुराकानी पनि बहुत मिठो, तर अब छुटिनुपर्छ, समयले हामीलाई निटो काट्न थाल्यो। दलबहादुरजीलाई यो सबै हाम्रो कुराकानी कविता सुनिसकेपछि कसैले सम्पर्क गर्न खोज्यो भने कसरी गर्ने?
सबैभन्दा पहिला म तपाईँलाई धन्यवाद दिन चाहन्छु, एउटा राम्रो अवसर जुटाइदिनु भयो। यो अवसर सम्भवतः काठमाडौँ जानु परेको भए सम्भव हुन्थ्यो या हुन्थेन। बुटवल आउँदा भेट्न पाइयो, कुराकानी गर्न पाइयो, कविताका लहरहरूलाई बगाउन पाइयो र सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँसँग भेट हुन पाइयो। तपाईँको कार्यक्रममा हामी लुकेका प्रतिभाहरू पनि फेरि उजागर हुने एउटा अवसर प्राप्त भयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई डिबी गुरूङ फेसबुकमा डिबी गुरूङ भनेर खोज्नु भए पनि हुन्छ र सँगसँगै मेरो फोन नम्बर ९८५७० ३३०६३ हो।
९८५७०
३३०६३।
यसरी खोज्न सकियो। हवस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद तपाईँलाई।
हवस् त, आजको एकल कविता वाचनबाट दोभान पाल्पामा जन्मनुभएका कवि दलबहादुर गुरूङ, जसले M8सम्म पास गर्नुभएको छ र बीचमा कुरा गर्दा मैले थाहा पाएँ दुईवटा विषयमा मास्टर्स गर्नुभएको छ। नसोध मलाई गीति नाटक, आस्थाका स्वरहरू मुक्तक सङ्ग्रह, चिट्ठी साइलीलाई यात्रा संस्मरण, नौ फन्का लामो कविता, हात्ती करायो बालगीत पनि प्रकाशित छन्। उहाँको 21 वर्ष शिक्षण गर्नुभयो र अहिले सिद्धबाबा अफसेट प्रेस सञ्चालकका रूपमा कार्यरत हुनुहुन्छ भने श्रीनगर अनलाइनमा पनि कार्यरत हुनुहुन्छ, जुन स्टुडियोमा आज मैले सापटी मागेर एकल कविता वाचन तयार गरेँ। र मनिष पन्थ असाध्यै राम्रो छायाङ्कार, मैले आज मलाई सुटिङ गरेर मात्र मैले असाध्यै राम्रो छायाङ्कार भनेको होइन, 2 दशकभन्दा बढी समय छायाङ्कनमा बिताइसक्नुभयो। अघि हामीले यो कार्यक्रम तयार गर्नुभन्दा अगाडि पनि छलफल गऱ्यौँ। 18-19 वर्षको हुँदादेखिबाटै सुरु गर्नुभएको, सानो एफुच्चे भनेर बोलाउँथे मलाई भन्नुहुन्थ्यो। कान्छो छायाङ्कारका रूपमा पनि उहाँ पुरस्कृत भइसक्नु भएको छ नेपाल सरकारबाट। मनिष पन्थ, उहाँलाई पनि हार्दिक धन्यवादका साथ आजको एकल कविता वाचनबाट म अच्युत घिमिरे छुटिन्छु। नमस्कार, शुभ समय।
एकल कविता वाचन।